नमस्ते साथीहरु, सधैँको जस्तै म हुँ विशाल र तपाईले अहिले हेर्दै हुनुहुन्छ मेरो YouTube channel knowledge of mind। साथीहरु, म अहिले यस्तो यस्तो किसिमको नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू अपलोड गर्छु, तर साथीहरु तपाईँले किन सब्सक्राइब गर्नु हुँदैन के? मैले तपाईँहरूको लागि नै सम्पूर्ण टेक्निकल सम्बन्धी भिडियोहरू बनाइरहेको छु। तपाईँको एक सब्सक्राइबरले नै हामीलाई धेरै चाहिँ हेल्प हुनेछ। त्यसकारण तपाईँले हाम्रो च्यानल एक सब्सक्राइब गर्न भने अवश्य नभुल्नुहोस्। त्यसै यो च्यानललाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरी आफ्नो च्यानललाई, यो च्यानललाई हेल्प र सपोर्ट गर्न भने अवश्य नै नभुल्नु। साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ। आजको भिडियोमा चाहिँ म तपाईँलाई एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनको बारेमा चाहिँ बताउन गइरहेको छु। जुन इन्फर्मेसन चाहिँ यदि साथी तपाईँको कुनै स्मार्टफोन चाहिँ जरुरी कुनै कारणवश तपाईँको मोबाइल फोन चाहिँ पोन अथवा कुनै वाटरमा चाहिँ खस्यो, अब डुब्यो, अब त्यसलाई कसरी उद्धार गर्ने, कसरी त्यो ठिक गर्ने भनेर म तपाईँलाई एकदमै टिप्स एन्ड ट्रिक्सको बारेमा बताउन गइरहेको छु। यदि तपाईँको मोबाइल फोन चाहिँ पानीमा खस्यो भने अब त्यसलाई के गर्ने, कसरी उतार्ने, कुन तरिकाबाट हामीले सल्भ गर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। साथीहरू अब भिडियो सुरु गरौँ। साथीहरू म तपाईँलाई अब सम्पूर्ण कुरा चाहिँ बताउन गइरहेको छु, इन्फर्मेसनहरू चाहिँ तपाईँलाई दिन गइरहेको छु। यही साथीहरू तपाईँको मोबाइल चाहिँ एक्कासी तपाईँको पानीमा चाहिँ डुब्यो भने अब त्यसलाई कसरी उद्धार गर्ने? अब तपाईँले सबैभन्दा पहिले चाहिँ तपाईँले पानीमा डुब्ने बित्तिकै तपाईँको 5 देखि 10 मिनट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। साथी तपाईँले 5 मिनटदेखि 10 मिनटसम्ममा त्यसलाई उद्धार गर्नुभयो भने तपाईँको मोबाइल चाहिँ सधैँको लागि डेथ पनि हुनसक्छ। यदि साथीहरू तपाईँले यति 5 देखि 10 सेकेन्डको भित्रमा त मैले भनेका सम्पूर्ण इन्फर्मेसनहरू कुराहरू चाहिँ तपाईँले गर्नुहोस्, तपाईँको मोबाइल चाहिँ डेथ हुनबाट पनि बच्न सक्छ। साथीहरू आउनुहोस्, अब म तपाईँलाई सम्पूर्ण कुराहरू बताउन गएको छु। सबैभन्दा पहिले तपाईँले पानी मोबाइल पर्ने बित्तिकै तपाईँले छिटो छिटो निकाल्नुहोस्। निकालिसकेपछि तपाईँले आफ्नो मोबाइलको ब्याक कभर, त्यस्तै ब्याट्री, सिम कार्डहरू सम्पूर्ण कुराहरू चाहिँ निकालेर चाहिँ राखिदिनु। यदि साथीहरू तपाईँले चाहिँ आफ्नो मोबाइलको चाहिँ ब्याट्री चाहिँ एट्याचवाला छ भने चाहिँ तपाईँले छिटो छिटो सम्पूर्ण कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तै चार्ज घरमा चाहिँ फुकेर अथवा कुनै पनि कारण कुराहरू गरेर तपाईँले आफ्नो मोबाइलबाट चाहिँ पानीहरू चाहिँ बाहिर निकाल्ने कोसिस गर्नु। त्यसै साथै तपाईँले आफ्नो मोबाइल कहिले पनि यो पानीमा डुब्यो भने तपाईँले भ्याकुम क्लिनरको युज गरेर तपाईँले चाहिँ भ्याकुम क्लिनरको युज गरेर पनि तपाईँले सफा गर्न सक्नुहुन्छ साथी। तर तपाईँले हेयर ड्रायरको युज चाहिँ कहिले पनि नगर्नु होला साथीहरू। यदि साथीहरू तपाईँले आफ्नो मोबाइलमा चाहिँ पानीमा डुबेर निकालेर चाहिँ हेयर ड्रायरमा चाहिँ राख्नुभयो, हेयर ड्रायरले चाहिँ सुकाउनु भयो भने यदि साथीहरू तपाईँले चाहिँ त्यसपछि तपाईँले चाहिँ हेयर ड्रायरको हटले गर्दा तपाईँको होम स्क्रिन अथवा कुनै पनि कारणले गर्दा तपाईँको चार्ज घरबाट त्यो हिटिङभित्र जाँदाखेरि तपाईँको मोबाइलको चाहिँ बोर्डहरू सर्किट हुन पनि सक्छ। त्यस साथै तपाईँले आफ्नो मोबाइल चाहिँ पानीमा डुबिसकेपछि तपाईँले आफ्नो मोबाइल बाहिर निकालेर मेरो मोबाइल चाहिँ चलिरहेको छ कि छैन भनेर चेक कहिले पनि नगर्नु, किनभने तपाईँले आफ्नो मोबाइलको पानीमा डुबिसकेपछि आफ्नो मोबाइल चाहिँ चलाउन चाहनुहुन्छ भने चलाउनुहुन्छ भने तपाईँको बोर्डमा चाहिँ सर्किट हुन्छ साथीहरू। त्यो वाटरले गर्दा चाहिँ तपाईँको मोबाइल विभिन्न किसिमको सर्किटहरू भएर तपाईँको मोबाइलको मदर बोर्डै खराब हुनसक्छ, तपाईँको चाहिँ त्यो मोबाइल चाहिँ सधैँको लागि डेथ पनि हुनसक्छ। त्यस साथीहरू तपाईँले अब पानीमा खस्ने बित्तिकै तपाईँको मोबाइलमा चाहिँ कहिले पनि चार्ज गर्ने कोसिस पनि नगर्नु। चार्ज गर्दाखेरि तपाईँको मोबाइलमा चाहिँ पानी पसिसकेको हुन्छ, पानी पस्दाखेरि तपाईँको मोबाइलमा चार्ज कनेक्ट गर्दाखेरि चाहिँ तपाईँको भित्र चाहिँ सर्किट हुन्छ र तपाईँको मोबाइल चाहिँ पड्किने अथवा कुनै पनि कारणवश तपाईँको मोबाइल चाहिँ डेथ हुने पनि सम्भव हुन्छ साथीहरू। त्यस्तै अब म तपाईँलाई अरू पनि इन्फर्मेसनहरू चाहिँ दिन गइरहेको छु। त्यति साथीहरू तपाईँले चाहिँ आफ्नो मोबाइलमा चाहिँ यो पानी पस्यो भने, यो पानीमा चाहिँ डुब्यो भने अब के गर्ने? अब तपाईँले छिटो पानीलाई मोबाइललाई चाहिँ बाहिर निकाल्नुहोस्। त्यसै तपाईँले चाहिँ मैले भनेको सम्पूर्ण कुराहरू गर्नुहोस्। यदि साथीहरू तपाईँको मोबाइल चाहिँ चार्जमा हुँदा हुँदै तपाईँको मोबाइल चाहिँ पानीमा खस्यो भने डाइरेक्ट तपाईँले चाहिँ आफ्नो त्यो मोबाइललाई चाहिँ क्याच गर्ने कोसिस पनि नगर्नु, बाहिर निकाल्ने कोसिस पनि नगर्नु। पहिले चाहिँ तपाईँले त्यो चार्ज गरेको स्विच चाहिँ अफ गर्नु होला, किनभने तपाईँको चाहिँ चार्जबाट गएको करेन्ट चाहिँ सप्लाई भइरहेको हुन्छ, पानीमा चाहिँ सप्लाई हुन्छ, करेन्ट चाहिँ सर्किट भइरहेको छ। त्यस कारण तपाईँको मोबाइललाई तपाईँलाई चाहिँ झट्का पनि लाग्न सक्छ, करेन्ट लाग्न सक्छ। त्यस कारण तपाईँले पहिले चाहिँ मेन स्विच अफ गरेर मात्रै आफ्नो मोबाइललाई चाहिँ बाहिर निकाल्नु। त्यसै तपाईँले चाहिँ घाममा सुकाउने कोसिस कहिले पनि नगर्नु साथीहरू। यदि तपाईँले चाहिँ हिटिङको लागि सुक्छ भनेर तपाईँले घाममा सुकाउनुहुन्छ, त्यो कहिले पनि नगर्नु साथी, एकदमै डेन्जर ड्यामेज गर्न सक्ने घामबाट आउने किरणहरू तथा त्यो धेरै चाहिँ हिटको कारण तपाईँको मोबाइल चाहिँ ड्यामेज पनि हुनसक्छ। त्यस साथीहरू अब तपाईँले आफ्नो मोबाइल चाहिँ पानीमा डुबिहाल्यो भने त्यसलाई चाहिँ अब त्यो पानीबाट निकाल्नलाई तपाईँले आफ्नो घरमा हुने त्यो चामलमा चाहिँ कुनै कचरा अथवा कुनै प्लास्टिकमा चाहिँ चामलमा हाल्नुहोस्, चामलमा डुबाएर त्यसलाई छोपिने गरी चाहिँ आफ्नो मोबाइल चाहिँ ढाक्नुहोस्। ढाकेपछि 2 दिनसम्म, कम्तीमा पनि 2 दिनसम्म चाहिँ तपाईँले केही पनि नगर्नुहोस्, त्यसलाई हावा पनि बाहिर नजाने गरेर ननिस्किने गरेर त्यसलाई डम्म पारिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ एक दिन बिराई तपाईँले कुनै पनि बेला चाहिँ तपाईँले त्यसलाई चाहिँ मेरो मोबाइल चाहिँ सुके सुकेन चेक गर्ने कोसिस पनि नगर्नु। ठ्याक्कै तपाईँले 2 दिनसम्म तपाईँले त्यस्तो प्रयास गर्नुभयो भने एकदमै तपाईँको मोबाइलमा चाहिँ पानी चाहिँ बाहिर निक्लिन्छ साथीहरू। त्यसै तपाईँले चाहिँ आफ्नो मोबाइल चाहिँ यदि त्यो कुनै पनि पानी तपाईँको मोबाइल चाहिँ पानी पसिसकेपछि होम बटन अथवा पावर बटन त्यस्तो कुनै पनि नथिच्नु, किनभने तपाईँले यदि त्यो बटनबाट थिच्नु भयो भने त्यहाँबाट भित्र पानी पसेर तपाईँको बोर्ड सर्किट हुन पनि सक्छ। त्यस्तै तपाईँले चाहिँ आफ्नो मोबाइल चाहिँ पानीबाट बचाउनको लागि चाहिँ सेफ्टी को युज गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो मोबाइलको ब्याक कभरहरू चाहिँ झिकेर राख्नुहोस् पानीबाट बचाउनको लागि। साथीहरू, तपाईँले पानीमा पस्ने बित्तिकै तपाईँको 5देखि 10 मिनटभित्रमा चाहिँ तपाईँले बाहिर निकाल्नु भएन भने तपाईँको मोबाइल चाहिँ सधैँको लागि डेथ पनि हुनसक्छ। त्यस्तै साथीहरू, तपाईँले मैले भनेको सम्पूर्ण कुरा चाहिँ तपाईँको फलो गर्दा पनि तपाईँको मोबाइलमा चाहिँ पानी निक्ल्यो भने नजिकैको तपाईँले इलेक्ट्रोनिक पसल अथवा मोबाइल मर्मत केन्द्रमा गएर चाहिँ तपाईँले आफ्नो मोबाइल चाहिँ बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईँले आजको इन्फर्मेसन चाहिँ कस्तो लाग्यो? यी साथीहरू, तपाईँको मोबाइल चाहिँ अचानक पानीमा डुब्यो भने चाहिँ 5देखि 10 मिनटभित्रमा मैले भनेको सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ फलो गर्नु भने पक्कै पनि तपाईँको मोबाइल चाहिँ डेथ हुनबाट बच्छ है साथीहरू। आउनुहोस् साथीहरू, आजको लागि यति नै। यो इन्फर्मेसनहरू चाहिँ मन पऱ्यो भने अवश्य भिडियो लाइक गर्नुहोस्, त्यही च्यानल सब्सक्राइब गर्न भने अवश्य नभुल्नु होला साथीहरू।